व्यवसायहरूमध्ये एउटा मात्रै व्यवसाय पूर्वी चितवनको सचिवको हैसियतले म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। कुनै पनि कार्यक्रम सञ्चालन गर्नका लागि सभापतिको आसन आवश्यकता पर्ने हुँदा आज यस खुकुरा व्यवसाय संघ पूर्वी चितवनको पाँचौँ वार्षिक साधारण सभा तथा अधिवेशनको सभापतिको आसन ग्रहण गरिदिनु हुन कुखुरा व्यवसाय संघ पूर्वी चितवनका अध्यक्ष श्री रघुनाथ भट्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। बन्द सत्र हामी सञ्चालन गर्न गइरहेका छौँ र यो बन्द सत्रको प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन पोल्ट्री महासङ्घका उपाध्यक्ष श्री अर्जुन कुमार अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निवर्तमान अध्यक्ष श्री ज्ञानबहादुर विश्वालज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। संस्थापक अध्यक्ष श्री हरिकृष्ण खनालज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रूपमा आसन ग्रहण गरिदिनु हुनलाई म उपाध्यक्ष भीमनारायण श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै कोषाध्यक्ष श्री शिवराज उप्रेतीलाई सङ्घका उपाध्यक्ष श्री भीमनारायण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
र यो नियमित प्रक्रिया हो। आज हाम्रो 3 वर्ष कार्यकालको अन्तिम दिन हामीले पाँचौँ वर्षमा प्रवेश गरेर साधारण सभा मनाइरहेका छौँ र तेस्रो अधिवेशन पनि आज भइरहेको छ। र यस कार्यक्रममा हाम्रा 3 वर्षभित्रमा जति पनि गतिविधि यो संस्थाले गर्यो, यो व्यवसायीहरूको हक हित र व्यवसायलाई प्रवर्धन, पुरस्कृत र विभिन्न किसिमका चाहिँ गाह्रो अप्ठ्यारोमा एउटा सामूहिक प्रयत्नमा समाधान गर्ने उद्देश्य साथ गठन गरिएको यो संस्थाको आज पाँचौँ वर्ष र पाँचौँ हामीले साधारण सभा गर्दै आइरहेका छौँ। हुन त यो व्यवसाय अघि नै हाम्रो सचिवजीले भनिसक्नु भएको छ, अत्यन्त जोखिमपूर्ण व्यवसाय हो। हामीले गर्दैछौँ, हामीले अँगालिरहेका छौँ। तैपनि यो व्यवसाय नेपालमा जति पनि उद्योग धन्दा व्यवसाय छन्, एउटा आत्मनिर्भर भएको व्यवसाय पनि हो।
मैले आसन ग्रहणलाई अलिकति दोहोऱ्याउन चाहेँ। नेपाल कुखुरा व्यवसायी मञ्च का सचिव भुवन जोशीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कुखुरा व्यवसाय संघ पूर्वी चितवनले यस क्षेत्रमा रहेका व्यवसायीहरूलाई व्यवसायमा देखा परेको जैविक सुरक्षा व्यवस्थापन गर्ने उद्देश्यले वार्षिक रूपमा जैविक सुरक्षा सम्बन्धी तालिमको आयोजना गर्दै आइरहेको छ। साथै कृषकहरूलाई पुरानो क्रेट कार्टुन प्रयोग नगर्न तथा दाना अन्डा ढुवानी गर्ने साधनमा अनिवार्य रूपमा स्प्रे ट्याङ्की राख्न अनुरोध गर्दै आइरहेको छ। व्यवसायहरूबीच समुदायको विकासमा महत्त्वपूर्ण भूमिका हुनुपर्ने हुँदा सङ्घद्वारा रत्ननगर चितवनमा अनाथ बालबालिका अध्ययन अध्यापन गर्ने सहारा घरलाई सञ्चालिका कुसुम तिवारी हस्ते नगद तथा खाद्यान्न वितरण गरियो। कृषकहरूको खोरमा हुन सक्ने सम्भावित रोगहरूबाट बचाउन तथा यस क्षेत्रलाई वातावरण मैत्रिक बनाउने उद्देश्यले रत्ननगर नगरपालिकाको सहकारीमा कृषकहरूलाई सिमेन्ट रिङ तथा स्ल्याब वितरण गर्ने कार्य गरियो। वरिष्ठ पोल्ट्री व्यवसायी अर्जुन कुमार अर्यालज्यूलाई आफ्नो व्यवसाय सञ्चालन गर्न अवरोध पुर्याउने तथा पेसाबाट विस्थापित गर्ने उद्देश्यले केही व्यक्तिहरूबाट भएको आक्रमणको विरोध गर्दै संस्थागत रूपमा सम्बन्धित निकायहरूमा।
रकम घर भाडा 30,000, सरी 3 लाख र 1,65,000, ए 3 लाख मात्रै, ल ठिक छ, 3 लाख। 2071 सालको साधारण सभाको ब्यानर 1,20,000, पोल्ट्री डायरी आम्दानी 6,07,000, क्यालेन्डर 2072को आम्दानी 1,10,000, क्यालेन्डर 2073को आम्दानी 1,10,000, भूकम्प सहयोग आम्दानी 62,000, रत्ननगर नगरपालिका आम्दानी 1,35,000, रङ रिङ बिक्री आम्दानी 81,000, ब्याङ्क ब्याज आम्दानी 79,700।
अन्डाले चाहिँ नेपालमा चाहिँ समस्या बनाएर आएको छ।
र अस्ति केही दिन अगाडि म पोखरा गएको थिएँ, पोखरा पनि सेतो अन्डा चाहिँ टन्न चाहिँ फेला परियो कि देखियो होइन। अझ आज अन्डाको बजार दिनदिनै तल झरिआएको छ, तर भारतीय अन्डा चाहिँ हाम्रा बोर्डर साइड पोखरामै भेट्यो भनेपछि अब यहाँ एकदमै चाहिँ हामी यो व्यवसायलाई चाहिँ नि समृद्ध गर्नको लागि हामी एकपटक फेरि यो सेतो अन्डालाई रोक्नुपर्छ। हो साथीहरू, म यहाँ हुन त मेरो नाम यहाँ धेरै आउँदैन, साथीहरूले अब त्यति मेरो नाम त लिँदैनन्। म 45 सालमा नेपाल कुखुरा पालक सङ्घको अध्यक्ष हो। 45 सालमा म नेपाल कुखुरा पालक सङ्घको अध्यक्ष चाहिँ किसान भेलाले चाहिँ अध्यक्ष बनाएर म धेरै लामो समयसम्म व्यवसाय सङ्गठनको।
हामी जुनसुकै सङ्घ संस्थामा जहाँसुकै बसेको भए तापनि हामीले हाम्रो व्यवसायलाई शुद्ध चरित्रबाट व्यावसायिक बनाएर नाफामूलक बनाउन सक्यौँ र किसानहरू र सप्लायर्सहरू, उत्पादकहरू जो भन्नुहोस्, यो व्यवसायमा रहने सबैलाई यसबाट लाभान्वित बनाउन सक्यौँ भने मात्र हामी यो सङ्घमा बसेर यो सङ्घलाई सञ्चालन गरेको औचित्यता साबित हुन्छ। अन्यथा एक पाटो मात्र, किनभने क्वाइनको दुईवटा पाटो हुन्छ, क्वाइनको दुईवटा पाटोमा एउटा पाटो मात्र छापिएको छ भने त्यो खोटो हुन्छ। त्यसरी नै हामी जहाँ जुन उद्देश्यका साथ जहाँ हामी लागिरहेको छौँ, यदि सप्लाई गरिरहेको छौँ, सप्लायर्स छौँ, यदि उत्पादन गरिरहेको छौँ, किसान छौँ भने पनि हामी सबै एक भएर यो व्यवसायलाई अगाडि लगेर यसको उचित दर भाउ, कस्ट अफ प्राइस भनौँ न, कस्ट अफ प्राइस दिन सक्यौँ भने यसको सार्थकता रहन्छ। र यो हामीले त्यही उद्देश्यलाई सफलीकृत गर्नको लागि नै हामीले हाम्रो निरन्तरको प्रयासबाट हिजोको दिनमा व्यावसायिक मञ्चलाई हामीले यहाँ दाना सङ्घ अथवा ब्रोइलर सङ्घ भन्दाखेरि त्यसको पार्ट एउटा मात्र हुन्छ भने पोल्ट्री व्यवसाय मञ्च भन्दा साथ यसले बृहत रूपमा सबै सेक्टरलाई, जस्तो भनौँ न, आज एउटा दुर्भाग्यपूर्ण अवस्था के पनि भइरहेछ भनेदेखि अब पुरानो क्रेट र पुरानो कार्टुन नचलाउने, त्यसले हाम्रो चाहिँ स्थापित गरेको थियौँ। तर केही हामीभित्रकै लोभी पार्टी खेल के भइरहेछ भन्दाखेरि 20।
कुखुरा व्यवसाय संघ पूर्वी चितवन 2073 फागुन 5 गते बिहिबार। मैले यो कदर पत्रमा लेखेको बेहोरा यहाँहरू माझ राखेँ। अब म सदस्य पूर्व खनालज्यूलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु र कदर पत्र प्रदान गरिदिन अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै सदस्य सुरज श्रेष्ठज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु। सम्भवतः त्यस्तै सदस्य दिनेश सदस्य त्यस्तै सदस्य श्री रामशरण नेपालज्यूलाई यो कदर पत्र ग्रहण गरिदिनु म हार्दिक, उहाँ बिरामी हुनुहुन्छ, आउन सक्नु भएको छैन। अब मैले आफ्नो नाम त्यसै गरी
पुग्ला महासागर, वेगैबाट पाउँछ मनुष्य सधैँ उत्साहको जाँगर। अन्तर्वेग विशुद्धबाट सबको निस्कन्छ सद्भावना, हाम्रो वेग अन्तसम्म नटुलोस् मेरो छ यो कामना। हस्त, धन्यवाद। कार्यक्रम उद्घोषक मित्र हाम्रा चाहिँ कार्य समितिका सचिव द्रोण प्रसाद लामिछानेज्यू, यस कुखुरा व्यवसायी संघ पूर्वी चितवनको पाँचौं साधारण सभा तेस्रो अधिवेशनका प्रमुख अतिथि हाम्रा पोल्ट्री महासङ्घका उपाध्यक्ष वरिष्ठ पोल्ट्री व्यवसायी अर्जुन अर्यालज्यू, निवर्तमान अध्यक्ष ज्ञानबहादुर विश्वराजज्यू, संस्थापक अध्यक्ष हरिकृष्ण खनालज्यू, हाम्रो सल्लाहकार मित्रहरू वरिष्ठ पोल्ट्री व्यवसायी एकराज डल्लाकोटीज्यू, हाम्रो कार्य समितिका उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू र उपस्थित सम्पूर्ण हाम्रो यो पोल्ट्री व्यवसायमा आबद्ध सम्पूर्ण साथीहरूलाई कुखुरा व्यवसायी संघ पूर्वी चितवन तथा मेरो व्यक्तिगत तर्फबाट यो पाँचौं साधारण सभामा हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम त हामीले धेरै औपचारिक कार्यक्रम पुरा गरिसकेका छौँ। यसको विषयवस्तुहरू धेरै तपाईँ हाम्रो सामु आइसकेको छ। मलाई लाग्छ मैले यहाँबाट जति यो व्यवसायभित्र उपस्थिति देखिन पर्ने हो, त्यो व्यवसायप्रति प्रतिबद्ध र त्यो व्यवसायप्रति वफादार र आफ्नो व्यवसायसँग सन्तुष्ट प्राप्त गर्नुभएका सबै किसान हामी व्यवसायीहरू यहाँ उपस्थिति भएका छौँ। मैले यसलाई कमजोर उपस्थिति ठानेको छैन। संसारमा यस्ता चिज हुन्छन्, एउटै मान्छे संसारलाई उद्धार गर्न काफी हुन्छ। हामी त यहाँ सयौँ मान्छे छौँ, एउटा मान्छे मात्रै त्यस्तो महान मान्छे निस्कियोस् जसले संसारकै उद्धार गर्न सक्छ, संसारकै कल्याण गर्न सक्छ। हाम्रो उखानै छ, एकले 21 पाल्छ, 21ले एक पाल्दैन। यो युक्ति तपाईँ हामीसँग लागु हुन्छ। यहाँ हामी कमजोर उपस्थिति छ, हामीबाट केही हुन्छ हुँदैन भन्नेतिर लाग्यौँ भने हामीले हामीलाई नै कमजोरी महसुस गरेको हुन्छ। मलाई लाग्छ यो उपस्थिति हाम्रो पोल्ट्री व्यवसायलाई जुरुक्कै उचाल्न सक्षम र सफल छ। किन भन्दा एउटा गुणस्तरीय हिसाब किताबमा आफूलाई व्यवसायी हुँ भनेर आफूलाई आत्मसात गर्ने साथीहरू यो आजको कार्यक्रममा उपस्थित हुनुहुन्छ। तपाईँ हाम्रो घर बलियो बनाउन बेलुकाको महत्त्व चाहिन्छ अरे, हाम्रो घर भत्ताभुङ्ग बनाउन बिहान उठेर जतो नमतो गऱ्यौँ भने घर भत्ताभुङ्ग हुन्छ अरे। यो वार्षिक साधारण सभा भनेको तपाईँ हाम्रो चाहिँ महत्त्व गर्ने दिन हो। तपाईँहरूको सबै कुरा, सबै साथीहरूको विचार समेटेर यहाँहरू यो कार्यक्रममा उपस्थिति भएर हामीलाई जुन सहयोग सद्भाव देखाउनु भयो यहाँहरूप्रति धन्यवाद व्यक्त गर्दै र चाहिँ अब यो आज मेरो चाहिँ नेतृत्वमा रहेको कार्य समिति अहिलेदेखि म यहाँ भङ्ग भएको जानकारी गराउँदै अब यो चाहिँ तपाईँको चाहिँ हाम्रो फ्लोर र युरोस्टम निर्वाचन समितिका संयोजक श्री शिवराम केसीज्यूलाई हस्तान्तरण गर्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। हस्त, नमस्कार।
पूर्वी चितवनको यो पाँचौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनको यो खुला समापन समारोहको सभापतिको आसन ग्रहण गरिदिन हुन कुखुरा व्यवसायी संघ पूर्वी चितवनका अध्यक्ष श्री रघुनाथ भट्टज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। सभापतिको आज्ञाअनुसार म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको हाम्रो मुख्य आकर्षण मध्यमाञ्चल क्षेत्रीय प्रशासक श्रीमान शम्भु कोइरालाज्यूलाई कुखुरा व्यवसाय संघ पूर्वी चितवनको पाँचौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आसन अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन प्रमुख जिल्ला अधिकारी श्री नारायण प्रसाद भट्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि उहाँ आउँदै हुनुहोला। त्यस्तै गरी रत्ननगर नगरपालिकाका कार्यकारी अधिकृत श्री काशीराम गैरेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ पनि आउँदै हुनुहोला। त्यसै गरी म अतिथिहरूको आसन ग्रहणलाई अगाडि बढाउन गइरहेको छु। जिल्ला प्रहरी कार्यालय भरतपुरका गरिदिनु हुन राष्ट्रिय पक्षी रोग अन्वेषण प्रयोगशालाका प्रमुख श्री डाक्टर दयाराम चापागाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन सशस्त्र प्रहरी बल गढीमाईका प्रहरी नायक उपरीक्षकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सङ्घका केन्द्रीय सचिव श्री शङ्कर कणेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। तथा यस सङ्घका निवर्तमान अध्यक्ष श्री ज्ञानबहादुर विश्वालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अगाडि आसन ग्रहण गरिदिनु हुने। त्यस्तै खैरी प्रतिमा श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल कुखुरा बजार व्यवस्थापन सङ्घका प्रतिनिधि श्री भुवनलाल जोशीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। भुवनलाल जोशीज्यू। दाना पितृ सङ्घका अध्यक्ष श्री तेजनारायण पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। तेजनारायण पाण्डेज्यू। पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष श्री होमनाथ सापकोटालाई खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। श्री कृष्ण खनालज्यू अगाडि बढ्न। पूर्व व्यवसाय सङ्घ पूर्वी चितवनका खनालज्यू, युवराज पाठकज्यू, परशुराम अधिकारीज्यू, रामशरण सिमखडाज्यू, रामशरण नेपालज्यू। यस।
उद्घोषक मित्र, यस कुखुरा व्यवसायी सङ्घ पूर्वी चितवनका सचिवज्यू, हाम्रो यस पाँचौँ साधारण सभा तेस्रो अधिवेशनका प्रमुख अतिथि मध्यमाञ्चल क्षेत्रीय प्रशासक श्रीमान शम्भु प्रसाद कोइरालाज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घका अध्यक्ष वा प्रतिनिधिज्यूहरू र पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण हाम्रो यस निमन्त्रणालाई स्वीकार गरी हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका व्यवसायी मित्रहरू, साथै पत्रकार बन्धुहरू र अन्य अतिथिगणहरूमा मेरो व्यक्तिगत साथै कुखुरा व्यवसायी सङ्घ पूर्वी चितवनको तर्फबाट म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी एउटा कृषि व्यवसायमा आबद्ध रहेर हाम्रो यस व्यवसायभित्र दैनिकी जीविको उपार्जनदेखि लिएर ठुलो ठुलो उद्योग धन्दासम्मको रूपमा सञ्चालन हुने यो व्यवसाय, यसमा सहजै रूपमा लगानीका हिसाबले सानोदेखि ठुलासम्म सबै अट्न सक्ने र हामीले सामाजिक रूपमा दिन सकिने विशुद्ध मिसावट रहित अन्डा मासु दिने यो व्यवसाय आज नेपालको चितवनको पूर्वी भागमा सङ्गठित भएर रहेका हामी किसान दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले हाम्रो व्यवसाय अत्यन्तै जटिल मोडबाट गुजारिरहेका छौँ। हामी हाम्रो व्यवसायमा सम्पन्न मुलुकको खुल्ला सिमानामा रहेर उहाँहरूसँग प्रतिस्पर्धा गर्न पर्ने बाध्यात्मक परिस्थिति छ। हामीले हाम्रा यी व्यवसायलाई जोगाउनका लागि विदेशी मुलुकबाट यसको कच्चा पदार्थहरू ल्याउन पर्ने समस्या छ। राज्यले नीति निर्माण गर्ने क्रममा किसानहरूको हक हितका लागि त्यत्रो सोचे जस्तो नदेखिएको, हामी नजिकको खुला सिमाना भएको मुलुकमा कृषि व्यवसायलाई सब्सिडी अनुदानको रूपमा चाहिँ कृषि व्यवसाय प्रवर्धन गर्ने व्यवस्था छ भने हामीलाई मूल्यभन्दा बढी विभिन्न करहरू लगाएर करहरू थुपरिएर कृषि व्यवसायलाई प्रोत्साहन गर्नुको सट्टा हतोत्साही गर्ने काम भइरहेको हामीलाई महसुस भएको छ।
क्षमतामा भएका स्थानीय नेपाल सरकारको स्थानीय निकाय नगरपालिकाको सहकार्यमा पनि हामीले थुप्रै थुप्रै काम गरेका छौँ। मैले यहाँहरूलाई यो जानकारी गराउन चाहेँ र म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। ड्यासमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई खादा लगाइदिनको लागि म नेपाल कुखुरा व्यवसायी मञ्चका कार्यकारी अधिकृत शिव बरालज्यूलाई अनुरोध गर्दछु र भवानी नेउपाने र मेनुका थापालाई ब्याज वितरण गरिदिनु हुन म अनुरोध गर्दछु। हामीमा नेपाली भावना ओतप्रोत छ, त्यसैले हामी सर्वप्रथम राष्ट्रिय गान गाएर हामी अरू कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। त्यसैले उपस्थित प्रमुख अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई उठिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र प्राविधिक भाइलाई राष्ट्रिय गानको धुन बजाइदिन अनुरोध गर्दछु। धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि मध्यमाञ्चल क्षेत्रीय प्रशासक श्रीमान शम्भु कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू। यस अधिवेशनको निर्वाचन अधिकृत निर्वाचन संयोजक श्री शिवराम केसीज्यूलाई आफ्नो मन्तव्यसहित निर्वाचनको नतिजा घोषणा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो अधिवेशनको निर्वाचनको जिम्मेवारी मलाई यहाँले जिम्मेवारी दिनुभएको थियो र यसको यो सर्वसम्मत र एउटा व्यवस्थित तरिकाले हिजोको जसरी नै आज पनि यसलाई सर्वसम्मतको रूप दिन सबै सभासदज्यूहरूले गर्नुभएको भूमिकालाई हार्दिक धन्यवाद दिँदै यस संस्थाका निवर्तमान अध्यक्ष एवं पूर्व अध्यक्ष र संस्थापक अध्यक्ष तिनैजनाको संयुक्त रूपमा आएको ऊ अनुसार यो परिणाम आएको छ। उहाँले दिनुभएको परिणामको म घोषणा पनि गर्न चाहन्छु र त्यस अन्तर्गत आज धेरै व्यवसायी साथीहरूलाई के हुन्छ भने सबभन्दा पहिला त हामी कार्यक्रमको लागि कार्यक्रम गर्दैछौँ भन्ने मात्रै भन्दा पनि हामीले पालेका कुखुरा अन्डा बजारको अवस्था के छ भनेर सधैँ हामीलाई चिन्ता बनाइरहेको छ र त्यो चिज हाम्रो प्रथम प्राथमिकता पनि पर्ने कुरा म यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यो परिणाम म भनेर सुनाउनुभन्दा पहिला यस मध्यमाञ्चल क्षेत्रीय प्रशासन कार्यालयका श्रीमान क्षेत्रीय प्रशासकज्यू, मलाई लाग्छ उहाँले यो मध्यमाञ्चलको कार्यभार सदस्यको रूपमा सीताराम डल्लाकोटी, सदस्यको रूपमा महेश पाण्डे, सदस्यको रूपमा परशुराम अधिकारीज्यू, सदस्य रूपमा कोषाध्यक्षको रूपमा युवराज पाठकज्यू, सचिवको पदमा पुरु खनालज्यू, महासचिवको उसमा राममणि थपलियाज्यू, उपाध्यक्षको रोलमा द्रोणप्रसाद लामिछानेज्यू र त्यसै गरेर यो संस्थाको अध्यक्षको रूपमा भीमनारायण श्रेष्ठज्यूलाई क्रमबद्ध लाइनमा आएर उभिदिनु हुन अनुरोध गर्दै यो प्रमाणपत्र वितरण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सदस्य साथीहरू ठाउँ सरेर यो यतासम्म आइदिन अनुरोध गर्न चाहन्छु। अध्यक्षको लाइन कृपया यता अगाडि सर्दिन अनुरोध गर्दछु म। र मैले एउटा भन्नै नपर्ने भनेको निवर्तमान अध्यक्षको नाम त अब अहिलेको हालको चाहिँ निवर्तमान अध्यक्षज्यू नै, के वर्तमान अध्यक्षज्यू निवर्तमान र यो निर्वाचनको प्रक्रियामा यसको फ्रेम चाहिँ हामी यो व्यवसायी मञ्चबाट पुनः यसलाई व्यवस्थापन गर्ने कुरा पनि जानकारी गराउन चाहन्छु।
एउटा मेरो सिङ्गल खेल्नु।
कार्य समितिको अगाडि राखेर भोलिको दिनको मार्गनिर्देशन तयार पनि गर्नुहोला। धन्यवाद पनि दिन चाहन्छु। र मैले स्वागत गर्न चाहन्छु। र एउटा यो पूर्व चितवन पोल्ट्री व्यवसायी सङ्घमा आज हाम्रो यो व्यवसाय संस्थालाई यहाँसम्म ल्याउने एउटा महत्त्वपूर्ण भूमिका रत्ननगर नगरपालिकाले पनि गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। समयअनुसार उहाँले हाम्रो किसानहरूको लागि गोष्ठी सेमिनार र यो वातावरणीय हिसाबले चाहिँ डम्प गर्ने चाहिँ ट्याङ्की लगायत सम्पूर्ण कुराको व्यवस्थाको लागि चाहे अन्डा उत्पादन गर्ने क्षेत्रमा हो, चाहे मासु उत्पादन गर्ने ब्रोइलर कुखुरा पाल्ने किसान हो, सधैँ लागत मूल्यभन्दा तलमा बिक्री गर्नुपर्ने परिस्थिति, यी सबै कुरालाई मध्यनजर गर्दै कमसेकम यहाँको क्षेत्रभित्र मलाई लाग्छ 15-16वटा जिल्ला त यहाँको कार्यक्षेत्रभित्रै पर्ने र सिमानाको विशेष गरेर यो सीमा सुरक्षामा चाहिँ सशस्त्र प्रहरीको ठुलो भूमिका हुने र त्यसमा परिचालन गर्नुपर्ने परिस्थिति छ, जसले गर्दा नेपाली व्यवसायीहरूले आफ्नो लागत मूल्य पाउनको लागि उनीहरूको डम्प रोक्नुपर्ने भएकोले गर्दा श्रीमान क्षेत्रीय प्रशासकज्यूको ध्यान यता आकर्षण गर्न चाहन्छु, जसले गर्दा हामी किसानहरूले उत्पादन गरेको वस्तुको मूल्य पनि पाउन सकिन्छ र भोलिको दिन त्यो राम्रो हुन्छ भन्ने हामीले सोचेका छौँ। र
पूर्वी चितवन पोल्ट्री व्यवसाय मञ्चको या सङ्घको अध्यक्ष हुँदा म उपस्थित हुन जरुरी छ, अरूभन्दा चाहिँ यसैलाई प्राथमिकता दिनुपर्छ भनेर पनि म उहाँलाई शुभकामना दिन पनि आएको। र पूर्वी चितवन पोल्ट्री व्यवसाय मञ्च स्थापनादेखि अहिलेसम्म जुन किसिमको यहाँहरूले नगरपालिकासँग मिलेर जुन काम गर्नुभएको छ, अरू सङ्घभन्दा उत्कृष्ट यो सङ्घले आफ्नो कार्यक्रमलाई अगाडि बढाएको छ। किनकि अहिलेसम्म कुनै पनि सङ्घले हामीले पोल्ट्री डेको नाममा चाहिँ पोल्ट्री डे मनाउने क्रममा चाहिँ नेपाल सरकारको बजेट भन्ने हिसाबबाट हामीले त्यो सल्लाह अनुसार हामीले चाहिँ त्यही रूपमा हाम्रो त्यो टिमले गरेको निर्णयअनुसार आजसम्म पोल्ट्री व्यवसायी मञ्चको शाखाको सङ्घलाई डेभलप गरेर त्यहीँबाट मासिक खर्च ल्याएर यो सङ्घ चलाउने गरिएको छ। अब यो बन्ने समिति र पोल्ट्री व्यवसाय मञ्च चितवन डाक्टर साहब, हाम्रो डाक्टर साहबको अध्यक्षतामा जुन टिम छ, म पनि त्यहाँ छु त्यो सङ्घ अध्यक्षको हैसियतले हामी बसेर केही कुराहरू चाहिँ क्लियर गरेर जान जरुरी छ। यसलाई कसरी लैजाने, यसलाई छुट्टै एउटा चाहिँ चिज आएर हाम्रो बजार मूल्य घट्ने, किसानको घाटा आउने, त्यति मात्र होइन, त्यहाँबाट रोगी चिज आएर यहाँ बर्ड फ्लू लगायतका रोगहरू पनि यहाँ व्यापक रूपमा फैलिन्छ, जसले गर्दा हामी सबै समग्र पोल्ट्री व्यवसाय यो सेक्टरलाई नै ठुलो नोक्सानी भएको हुँदा हजुर यस क्षेत्रको चाहिँ आधिकारिक प्रतिनिधि भएको नाताले कमसेकम बोर्डरका चाहिँ जिल्लाहरूमा सुरक्षा निकायलाई अलिक सीमा सुरक्षाका लागि चाहिँ लबिङ गरिदिन अनुरोध गर्दै नगरपालिकाको ठुलो हात भन्दै यो निरन्तरता होस् भन्ने कामनाका साथ आयोजक कमिटीलाई र रघुजीलाई मेरो व्यक्तिगत तर्फबाट र निवर्तमान हाम्रो पोल्ट्री व्यवसाय मञ्चकै तर्फबाट पनि धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। नेपाल दाना परिसंघ केन्द्रीय सचिव श्री सतत, धन्यवाद।
मा हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। त आज हामी पूर्वी चितवनको परिवेशमा रहेर एउटा कुखुरा व्यवसाय के कसरी सञ्चालन गरिरहेका छौँ, हाम्रो अवस्था के छ, यी आदि विषयका विषयमा पनि हामी छलफल र आफ्ना धारणाहरू व्यक्त गरिरहेका छौँ। यसै क्रममा म पूर्वी चितवनसँगै आबद्ध भएको हाल नेपालको ब्रोइलर कुखुरा पालनको प्रकृतिको विषयमा थोरै आफ्ना धारणाहरू र यहाँहरूमा जानकारी लिन एवं दिन थोरै चाहिँ केही राख्ने अनुमति चाहन्छु। आज हामी ब्रोइलर पेसा एउटा असाध्यै संवेदन
जिम्मेवारी बनेर यसलाई कसरी चाहिँ निराकरण गर्न सकिन्छ र राज्यको जुन मासु उत्पादनमा आत्मनिर्भर बन्ने चाहिँ अहिलेको वर्षको चाहिँ योजना त्यसलाई पुरा गर्न सकिन्छ भन्नेतर्फ हामी सबैको ध्यानाकृष्ट हुन आवश्यक छ। अन्त्यमा यस जुन पूर्वी चितवन कुखुरा व्यवसाय सङ्घको पाँचौँ अधिवेशन एवं पाँचौँ साधारण सभा एवं तेस्रो अधिवेशन सफलताको कामना गर्दै नवनिर्वाचित हुनुभएका सम्पूर्ण साथीहरूलाई बधाई दिँदै।
आज जिल्ला पशु सेवा कार्यालयका प्रमुख उपस्थित भइसक्नु भएको छ। जिल्ला पशु सेवा कार्यालयका प्रमुख श्री डाक्टर दिल्लीराम सेनाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहण गरिदिनु हुन। त्यस्तै राष्ट्रिय पंक्षी रोग अन्वेषण प्रयोगशालाका प्रमुख श्री डाक्टर दयाराम चापागाईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु र उहाँलाई माला छाता लगाइदिनु हुन दिएका छौँ। त्यसैले मैले कार्यक्रमलाई अगाडि बढाउन चाहेँ।
एउटा सृजनात्मक ढङ्गबाट कुशलतापूर्वक आफ्नो कार्यकाल सम्पन्न गर्नुहुने रघुनाथ भट्टज्यू लगायतको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। विगत 5 वर्ष अगाडि व्यवसायी एकता आजको आवश्यकता भन्ने मूल उद्देश्यका साथ पूर्व चितवनभित्र छरिएर रहेका व्यवसायीहरूलाई सङ्गठित गर्दै व्यावसायिक हकहितको निम्ति एउटा अगाडि बढ्ने भन्ने सोचले स्थापित यो सङ्घले समग्र पोल्ट्री व्यवसायको विकास र प्रवर्धनमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ र आगामी दिनमा विगतमा देखाएको भूमिका, यो सङ्घले खेलेको भूमिकालाई आत्मसात गर्दै आगामी दिनमा यो व्यवसायमा आइपर्ने चुनौतीलाई सामना गर्नको निम्ति पनि भर्खरै निर्वाचित टिम पक्कै पनि सफल हुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु। एउटा पोल्ट्री व्यवसाय।
नेपाल कुखुरा व्यवसायी मञ्चका अध्यक्ष श्री डाक्टर होमबहादुर बस्नेतज्यूलाई आफ्नो सारगर्भित शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँको अध्यक्ष पदेन त्यस मञ्चको चाहिँ सदस्य हुनुहुन्छ। त्यसैले म उहाँलाई त्यसमा चाहिँ के भने आमन्त्रण अथवा स्वागत गर्न पनि चाहन्छु। साथसाथै अब आउने क्रममा हाम्रो यहीमा निवर्तमान हुनुभएका अध्यक्षज्यू तृतीय उपाध्यक्ष पनि हुनुहुन्छ। त्यसैले हाम्रो अबको कार्य अझै राम्रोसँग चल्नेछ भन्ने मैले सोचेको छु। र यसै सन्दर्भमा म के भने कुरो पनि छोटो गर्न खोजिरहेको सन्दर्भमा मैले अझै छोटो गर्नुपर्ने के भयो भने भोलि मात्रै मेरै आफ्नै संयोजकत्वमा धन धान्याञ्चल महायज्ञ सञ्चालन भोलिबाट 6 गतेबाट 14 गतेसम्म हुने सन्दर्भमा हामीले जसलाई प्रमुख अतिथिको रूपमा बोलाएका थियौँ, प्रमुख अतिथिको श्रीमान अहिले भर्खरै प्यारालाइसिस जस्तो भएर एट्याकमा हस्पिटल हुनुभएको भएर भोलिको प्रमुख अतिथि नै अब गएर के कसो हो कसलाई उ गर्ने भन्ने नि यस्तो किसिमको नि वातावरण भएको हुनाले मैले रिक्वेस्ट पनि गरेको थिएँ मलाई अलिकता चाँडै दिनु होला भनेर। र त्यस धन धान्याञ्चल महायज्ञमा हामीले यस सङ्घलाई पनि निमन्त्रणा दिएका छौँ। त्यसै कारणले हुन सक्ने ढङ्गले तपाईँहरूले आफू त्यहाँ आएर त्यसमा सहभागी भई पुण्य लिनुहुनको लागि म हार्दिक निमन्त्रणा पनि गर्दछु। त्यस्तै हामी व्यवसायीहरूले
रत्नगर नगरपालिकाका कार्यकारी अधिकृत श्री काशीराम गैरेज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अनि हाम्रो रत्ननगरले मात्रै दुईटा नारा बोकेको छ। पोखराले आफूलाई पर्यटकीय नगरको रूपमा विकास गर्न खोजेको छ, भरतपुरले मेडिकल सिटी भनेर चाहिँ विकास गर्न खोजेको छ। अन्य हरेक सहरहरूको आफ्ना आफ्नै उद्देश्य, आफ्ना आफ्नै नाराहरू हुन्छन्। हाम्रो रत्ननगरले मात्र दुईटा चाहिँ बोकेको छ, त्यो एउटा कृषि हो, एउटा पर्यटन हो। पर्यटनको कुरा आफ्नो ठाउँ छ र अहिले कृषिलाई मात्रै कुरा गरेर चाहिँ कुरा गर्दाखेरि हामीले यो वर्ष पनि कृषिमा धेरै लगानी गरेका छौँ। कृषिमा लगानी गरिराख्दा हामीले चाहिँ खेतीपाती र चाहिँ पशुपालनलाई बराबर जोड दिइरहेका छौँ र त्यो चाहिँ पशुपालनलाई विशेष जोड दिइराख्दाखेरि कुखुरा व्यवसायलाई पनि हामीले महत्त्वका साथ लिएका छौँ। र चाहिँ सबैभन्दा ठुलो कुरो त के हो भने हामीले के चाहिँ व्यावसायिक कृषिलाई चाहिँ सहयोग गर्ने, व्यावसायिक कृषिलाई चाहिँ बढावा गर्ने भन्नासाथ कुखुरा व्यवसाय यसमा आउँछ। मलाई खुसी के लागेको छ भन्दाखेरि चितवन जिल्ला नेपालमा उत्पादन हुने जति पनि चाहिँ मासुले गर्दा नेपाल चाहिँ मासुमा आत्मनिर्भर छ। त्यसमा पनि त्यसको चाहिँ एउटा ठुलो हिस्सा चाहिँ चितवनले चाहिँ उत्पादन गर्छ। त्यो कारणले गर्दाखेरि चितवन मैले अझ साँच्चै भन्यो भने पूर्वी चितवनले यसमा ठुलो कन्ट्रिब्युसन गरेको छ र त्यस कारणले हामीले रत्ननगर नगरपालिकाले पनि यो कुखुरा व्यवसाय स्पेसली कुखुरा व्यवसायमा ठुलो चाहिँ सहयोग गर्नुपर्छ भन्ने मलाई पनि महसुस छ। तर गर्दा गर्दै एउटा महत्त्वपूर्ण पाटो के हो भने हामी व्यवसायी हौँ। हामी व्यवसायीहरूले चाहिँ सबै कुरा सरकारसँग मात्रै हेर्ने होइन, प्रधानमन्त्रीले गरेन सरकारले गरेन भनेर भनिराख्नु हुँदैन। त्यसमा चाहिँ जस्तो आज कुखुरा व्यवसायको अध्यक्ष हजुर हेमनारायणजी भइराख्दाखेरि यसमा त।
अब फरक खालको एउटा प्रोग्राम छ, सम्मान पत्र प्रदान गर्ने कार्यक्रम। आभार व्यक्त गर्दै सङ्घको पाँचौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। आजका प्रमुख अतिथिज्यूलाई यो प्रमाणपत्र दिइदिनु हुन र रत्न नगरपालिकाका कार्यकारी अधिकृत काशीराम गैरेज्यूलाई ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै मायाको चिनो पनि प्रदान गरिदिनु। सङ्घ सञ्चालनमा सबै हातहरूको उत्तिकै महत्त्वपूर्ण भूमिका हुने हुँदा हामीले त्यस्ता हातहरू जसले हामीलाई यहाँसम्म ल्याउनलाई थुप्रै खालको सहयोग सद्भाव हामीले प्राप्त गऱ्यौँ। त्यसैको उप हामी एउटा प्रशंसा पत्र प्रदान गर्न गइरहेका छौँ। म यसको परिभाषा सायद पाँचौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनको अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। सँगै हामी यो अधिवेशन अन्तर्गत 2073 देखि 2076 का लागि कार्यकारिणी समितिको निर्वाचन सम्पन्न गर्न विशेष योगदान पुर्याउनुहुने निर्वाचन समितिका संयोजक श्री शिवराम केसीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। सचेतना तथा सङ्घको गतिविधिहरूलाई सकारात्मक ढङ्गबाट आम जनसमुदायसम्म पुर्याउन विशेष सहयोग प्रदान गर्नुहुने सम्पूर्ण पत्रकार मित्रहरूप्रति आभार व्यक्त गर्दै पाँचौं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनको अवसरमा पूर्वी चितवन पत्रकार मञ्चलाई सधन्यवादका साथ यो कलर पत्र प्रदान गरिएको छ। यो डाक्टर दिलीराम सेडाईज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। शम्भु कोइरालाज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र त्यो नेतृत्वले नेपालमा आत्मनिर्भरताको गौरव हासिल गरेको एउटै मात्र क्षेत्र, असाध्यै कम क्षेत्र जुन कुखुरा व्यवसायको प्रवर्धनमा राम्रो भूमिका खेल्नेछ र यसले अझ कोशी ढुङ्गाको रूपमा काम गर्नेछ, त्यो काम गर्न सफलता प्राप्त गरोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। म यसभन्दा अगाडि सुदूरपश्चिमाञ्चल क्षेत्रको क्षेत्रीय प्रशासकबाट आएको हुँ। मैले सुदूरपश्चिमाञ्चल क्षेत्रको 9 जिल्ला घुमेँ र घुम्दाखेरि मेरो मिसन के थियो भने सुदूरपश्चिमाञ्चल क्षेत्रमा पनि सबै सदरमुकामहरूमा बाजुराको केही किलोमिटर बाहेक सबै सदरमुकाममा पिच बाटो, कालोपत्रे बाटो भइसकेको छ। विकासका पूर्वाधारहरू हामीहरू क्रमशः विकास गर्दैछौँ, तर ती विकासका पूर्वाधारहरूको प्रयोग उपयोग कसरी भएको छ भन्ने कुरातर्फ मनन गर्दा जब बाटो पुग्यो, बाटो पुगेपछि हामी तपाईँले खाने गरेको कोदाको रोटी, फापरको रोटी, यो मकै भटमास, हाम्रा जुन पुराना खाद्य पदार्थ हुन् ती विस्थापित भए र त्यसको ठाउँमा के पुग्यो भनेपछिलाई चाउचाउ पुग्यो र त्यस्तै फास्ट फुडहरू जो स्वास्थ्यको लागि हानिकारक छन् ती फास्ट फुडहरू पुगे। र मेरो कन्सर्न के थियो भने कृषिको विकासमा हामी कति आत्मनिर्भर भयौँ, भेटेनरीको विकासमा हामीहरू चाहिँ हाम्रा नयाँ पशुपालनको क्षेत्रमा विकास भयो भएन भनेर हेर्दाखेरि कुनै पनि जिल्लामा त्यति सन्तोषजनक नतिजा प्राप्त गर्न सकिएन। मैले भन्न खोजेको के हो भने के हामीले विकास गर्ने भौतिक पूर्वाधारहरू विदेशी वस्तुको आयातमा मात्र गर्ने, आफ्ना उत्पादनहरूलाई कमजोर बनाउने, आफूले त्यसलाई उत्पादन प्रक्रियामा उपयोग नगर्नको लागि हो त? त्यो त कदाचित पनि होइन। हामीले जबसम्म आफ्नो उत्पादन बढाउन सक्दैनौँ, आफ्नो उत्पादनलाई प्रवर्धन गर्न सक्दैनौँ, हाम्रो अर्थतन्त्र अगाडि बढ्दैन। आयातित वस्तुबाट हामीले यस्तो महँगो डलर, जबकि हामीले राष्ट्र ब्याङ्कबाट चाहिँ किन्नु पर्दछ, हामीले आफ्नो कमाइ छैन, कति तेल धान्ने, 1.11 को अहिलेको व्यापार घाटा 1.11 को रेसियो छ, त्यो 12तर्फ यही क्रम हो भने 12, 13, 14 हुँदै 20सम्म पुग्ने क्रममा छ। भनेपछि हामीले आफ्नो उत्पादन प्रक्रिया अगाडि नबढाउने हो भने हामी सही गन्तव्यमा पुग्न सक्दैनौँ। तपाईँहरूले जो कुखुरा व्यवसायी हुनुहुन्छ त्यो गौरव हासिल गर्नुभएको छ, कमसेकम आत्मनिर्भरताको। हामीले अन्डा बाहिरबाट आयात गर्नु पर्दैन, कुखुराको मासु आयात गर्नु पर्दैन। र मलाई सम्झना छ, नाकाबन्दीको समयमा कुखुराको मासुको आत्मनिर्भरताको कारणले मान्छेको भान्सामा नुन हालेर पकाउने तरकारीको ठुलो समस्या टर्यो। त्यो गौरव तपाईँहरूले हासिल गर्नुभएको छ। हामीले पनि कति दिनसम्म कुखुराको मासुमा झोल हालेर खाएर चाहिँ इन्धनको बचत पनि गऱ्यौँ र विदेशबाट आयातित कुराहरू तरकारीहरू छ कि छैन भनेर धेरै चिन्ता गर्ने परिस्थिति पनि रहेन। त्यस कारणले आत्मनिर्भरता भनेको त्यस्तो महत्त्वपूर्ण कुरा हुँदो रहेछ। हामी आत्मनिर्भरताको बाटोमा लाग्नु पर्दछ र त्यो गौरव तपाईँहरूले हासिल गर्नुभएको छ।
केसीजी लगायत दुईजना साथीभाइले मलाई यो पोल्ट्री व्यवसायको कार्यक्रममा आइदिनको लागि निम्ता गर्नुभयो। कसैलाई लाग्न सक्दछ क्षेत्रीय प्रशासक यस्तो कार्यक्रममा किन आएको होला भन्ने पनि लाग्न सक्ला कसैलाई, किनभने हामी कहाँ त एनजिओ आइएनजीले गरेका हाई साउन्डिङ कार्यक्रमहरू, अधिकारका कुराहरू, मानव अधिकारका कुराहरू, यस्ता यस्ता कुरा मात्रै कुरा जस्तो लाग्न थालेको छ। उत्पादन प्रक्रियाका कुराहरू चाहिँ हेलाको विषय जस्तो लाग्न थालेको छ। तर मेरो चोइसमा त्यो कुरा होइन। मेरो चोइसमा जसले उत्पादन गर्दछ, उत्पादनको आफ्नो देशको, मुलुकको, समाजको, अर्थतन्त्रको स्वार्थ खातिर लागौँ भन्ने प्रेरणा हामीमा जागोस् भन्ने भनाइराख्दै तपाईँहरू सबैलाई हार्दिक शुभकामना दिँदै म बिदा चाहन्छु। धन्यवाद।
कुनै पनि सङ्घ संस्था सञ्चालन गर्नलाई यसको स्टेक होल्डरको महत्त्वपूर्ण भूमिका हुने हुन्छ। विशेष गरी सङ्घ हाम्रो जुन हामीले सङ्घ सञ्चालन गरेका छौँ यसमा पनि तीनवटा शक्तिको महत्त्वपूर्ण हात हुने, एउटा किसान, एउटा सञ्चालक समिति र अर्को कर्मचारी। यो तिनटै शक्तिहरूको चाहिँ सम्मिश्रणबाट मात्रै हामीले प्रगति गर्न सक्छौँ, हामी अगाडि बढ्न सक्छौँ। त्यसै सन्दर्भबाट हामीले कर्मचारीहरूले गर्नुभएको कामको मूल्याङ्कन गर्दै उहाँहरूलाई पनि हामीले पुरस्कृत गर्ने निर्णय गरेका छौँ र यो पुरस्कार ग्रहण गरिदिनु हुन कुखुरा व्यवसायी मञ्चका कार्यकारी अधिकृत श्री शिवप्रसाद बरालज्यूलाई यो पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी कोष सञ्चालक श्री उमेश विष्टज्यूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुन आजको कार्यक्रमका गर्दछु। र यस बनेको हामीले अनुभूति गरेका छौँ। त्यसैले हामीले समितिको तर्फबाट भर्खरै मात्रै बन्नुभएका अध्यक्ष रघुनाथ भट्टज्यूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम छ। यो प्रदान गरिदिनको लागि भर्खरै मात्रै अध्यक्ष बन्नुभएका अध्यक्षज्यू भीमनारायण श्रेष्ठ र पदाधिकारीज्यूहरूलाई अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। यो समितिको तर्फबाट उहाँलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। सकेका छौँ। त्यसैले यो पछि हामी हाम्रो बेलुकाको खानपिनको कार्यक्रम पनि रहेको छ र मैले दिनभरि कार्यक्रम सञ्चालन गर्ने क्रममा मेरो भएका गल्ती कमजोरीहरूलाई क्षमा गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र यो कार्यक्रम पाँचौँ साधारण सभा तथा तेस्रो अधिवेशनको समापनका साथै धन्यवाद मन्तव्य र आफ्नो कार्यकालको प्रतिबद्धता जाहेर गरिदिनु हुन भर्खरै मात्रै अध्यक्ष हुनुभएका अध्यक्ष भीमनारायण श्रेष्ठलाई अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
दिनुपर्ने कार्यक्रम छ। भने दोस्रो कुरा, महत्त्वपूर्ण कुरा, मैले अहिले भर्खरै कुखुरा व्यवसायी सङ्घ पूर्वी चितवनको अध्यक्षको रूपमा मैले पद ग्रहण गरिसकेको छु। यसको मैले सफलताको चाहिँ एउटा प्रतिबद्धता यहाँहरूसँग मैले जनाउनु पर्ने जरुरी छ। यही सेरोफेरोमा मलाई के लाग्दैछ भने यो हाम्रो कार्यक्रममा कस्तो चाहिँ प्रमुख अतिथिको चयन गर्नुभएछ। सबैभन्दा पहिला त मैले निमन्त्रण हुँदै गर्नुभएका अध्यक्षज्यूलाई मैले पहिलो नम्बरमा धन्यवाद दिन चाहन्छु र पोल्ट्रीमा धेरै जानकार नहुँदा नहुँदै पनि हामीले अपेक्षा गरेको भन्दा धेरै गुणा उहाँले यो विषयमा जानकारी राख्नु हुँदो रहेछ। र अरू साथीहरूको जिज्ञासा, अब क्षेत्रीय प्रशासक आइसकेपछि हाम्रो समस्याहरू हामीले जानकारी गराउनुपर्छ, हाम्रो समस्याहरूलाई निराकरण गर्ने किसिमको उहाँहरूलाई एउटा सल्लाह सुझाव दिनुपर्ने हुन्छ। भन्दै गर्दा उहाँले सबै टिपोट गरेर लिखित रूपमा सबै प्रश्नको, सबै जिज्ञासाको उहाँले सायद उत्तर दिनुभएको होला। हामीले आशा गरेको भन्दा पनि मलाई लाग्छ धेरै अगाडि भएर यो यस्ता किसिमको सल्लाह सुझाव आइरहेको छ। सबैभन्दा पहिला त म लगायत मेरा सम्पूर्ण व्यवसायी साथीहरूको तर्फबाट कुखुरा व्यवसाय हुनुहुन्छ उद्योग वाणिज्य सङ्घको अध्यक्ष तथा यस मञ्चका चाहिँ यस सङ्घका चाहिँ पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष र पुराना व्यवसायीहरू, वरिष्ठ व्यवसायीहरूसँग एउटा सहयोग, सल्लाह सुझाव लिएर र एउटा लाइन एजेन्सी भन्छ, जिल्ला पशु सेवा कार्यालय, पशुपन्छी रोग अन्वेषण प्रयोगशाला, पशु विकास, पशु सेवा विभाग, पशु सेवा मन्त्रालय लगायत रत्ननगर नगरपालिका, यी सबैसँग एउटा कोअर्डिनेसन गरेर यो सङ्घको उन्नति, प्रगति, समृद्धिको लागि हरदम प्रयास गर्ने र अहिले भइरहेको जुन भर्खरै निवर्तमान हुँदै गर्नुभएको अध्यक्षज्यूले यहाँसम्म ल्याउनु भयो, यसमा एउटा इट्टा भए पनि थप्ने प्रतिबद्धता जाहेर गर्दै सम्पूर्ण उपस्थित हाम्रा चाहिँ अतिथि, वरिष्ठ अतिथिहरू, सम्पूर्ण अतिथिहरूलाई र सबै हाम्रा व्यावसायिक साथीहरूलाई आएर आजसम्म आएर यति समयसम्म पनि बस्दै धैर्य गरेर बस्दिनु भएकोमा सबैलाई मेरो व्यक्तिगत तर्फ साथै व्यावसायिक सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै आज मेरो छोटो मन्तव्य अन्त्य गर्नुभन्दा पनि अब एउटा कुरा, अब अध्यक्षज्यूको निवर्तन भइरहने अध्यक्षज्यूको आज्ञाले यो सभा समापन भएको पनि जानकारी गराउँछु।